नमस्ते सबैजनालाई। बालेन्द्र शाह प्रधानमन्त्री बन्ने कुरा अब लगभग सुनिश्चित भइसकेको छ र प्रतीक्षा छ त अब केवल समानुपातिक भोट। हालसम्म उनको राजसभा पार्टीले समानुपातिकतर्फ 50 लाखभन्दा बढी मत प्राप्त गरेर एउटा नयाँ इतिहास नै बनाएको छ भने प्रत्यक्षतर्फ उनको पार्टीले 125 सिट प्राप्त गरेर नयाँ इतिहास बनाएको छ। पुराना ठुला र शक्तिशाली भनाउँदा पार्टीहरूबाट एकदमै धेरै पीडित भएर र निराश भएर यसपालि नेपाली जनताहरूले रासोपा रवि लामिछानेले नेतृत्व गरेको पार्टीलाई धेरैभन्दा धेरै भोट दिएर प्रत्यक्षतर्फ नै लगभग 138 सिट ल्याउन सफल बनाएका छन्। देशभित्र र देश बाहिर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई बालेन्द्र शाह र रवि लामिछानेको यो नयाँ पार्टी र उनको पार्टीका एजेन्डाप्रति धेरै नै विश्वास र आशा रहेको, अब की बार बालेन सरकार भन्ने मूल नाराका साथ अगाडि बढेको उक्त रास्वपा पार्टीमा धेरैभन्दा धेरै विज्ञ व्यक्तिहरूलाई समावेश गरिएको छ र उक्त विज्ञ व्यक्तिहरूद्वारा जनताले अवश्य नै नयाँ नयाँ अवसरहरू पाउनेछन्। युवाहरूलाई विदेश पलायन हुन सक्ने अवस्था सिर्जना हुन सक्ने छैन। अन्याय र पीडामा परेका व्यक्तिहरूले अवश्य नै न्याय पाउनेछन् भन्ने पूर्ण आशा व्यक्तिहरूमा र सम्पूर्ण नेपालीहरूमा रहेको छ। कतिपय व्यक्तिहरूमा एउटा आशंका छ कि रवि लामिछाने र बालेन्द्र शाह वैदेशिक शक्तिबाट परिचालित हुन्, उनीहरूले सिङ्गो देशलाई नै बेच्नेछन् भन्ने एउटा आशंका पनि रहेको छ र उक्त कुरा केवल झुटो होस्, भ्रम होस्, सत्यता नहोस् भन्ने आशा र प्रार्थना पनि म गर्दछु। रवि लामिछाने, बालेन्द्र शाह र उनका सम्पूर्ण निर्वाचित विज्ञ व्यक्तिहरूले अवश्य नै देशलाई समृद्धको बाटोतर्फ अग्रसर गर्नेछन् भन्ने आशाका साथ हेर्नुहोस् केही रमाइला पलहरू।
यो घन्टी, यो घन्टी बज्यो रे, रवि दाई, बालेन दाई आगो सल्क्यो रे, पुरानो दल हल्लियो, अब नयाँ युग आयो रे। जाग जाग नेपाल जाग। रवि लामिछाने आवाजको बुलन्द पहाड, झुटा साम्राज्य ढाल्ने सत्यको तलवार, चितवन काठमाडौँ देशभरि फैलियो आगो, भ्रष्टाचारको जरा उखेलेर फाल्छौ हामी सारा। बालेन शाह ऱ्यापरबाट क्रान्तिकारी, काठमाडौँको मेयर अब देशको प्रधानमन्त्री, डमरू बजाउँदै नाच्दै हिँड्छन् सडकमा, युवाको सपना बोकेर पुरानोलाई ठाडो पार्छ। रवि र